हेलो नमस्कार सबैजनालाई स्वागत छ यस युट्युब च्यानलमा। आज हामी संयुक्त राष्ट्र सङ्घ अर्थात् युएनओका प्रमुख 30 प्रश्नहरू चाहिँ पढ्न गइरहेका छौँ र यो 30वटा क्वेसन्सहरू तपाईँले यदि साँच्चीकै बुझ्नुभयो भने तपाईँहरूले इक्जाममा चाहिँ धेरै क्वेसन्सहरू मिलाउने चान्स चाहिँ हुन्छ, किनभने हामीले यहाँ चाहिँ सुरुमा प्रश्न राखेका छौँ, त्यसपछि हामीले विकल्प अल्टरनेटिभ अप्सन्सहरू राखेका छौँ र त्यसपछि सही उत्तर के हो भनेर राखेका छौँ र अन्तिममा त्यो सही उत्तरसँगको हिन्ट र त्यस सम्बन्धी अतिरिक्त जानकारी। हेर्नुहोस्, यो पिडिएफ सम्पूर्ण यसै अनुसार छ र तपाईँहरूलाई यो पिडिएफ पनि आवश्यक पर्यो भने लोकसेवा आयोग तयारी क्लास.कममा जानुहोला र त्यहाँ चाहिँ यो पिडिएफ अपलोड गरिएको छ। त्यहाँबाट पनि तपाईँहरूले यो पिडिएफको जानकारी यसको पढ्न सक्नुहुन्छ, डाउनलोड पनि गर्न सक्नुहुन्छ है त। ल अब सुरु गरौँ संयुक्त राष्ट्र सङ्घको प्रश्नहरूमध्येको पहिलो प्रश्न, संयुक्त राष्ट्र सङ्घ अर्थात् युएनको स्थापना कहिले भएको थियो भन्छ होइन। यसका विकल्पहरू धेरै छन्, यो तपाईँले हेर्नुहोला। हामीले चाहिँ अहिले नजिकमा बागमती र तपाईँको सङ्घीय सुब्बाको इक्जाम आएको हुनाले त्यसलाई लक्षित क्वेसन्सहरू तयार गर्दाखेरि अप्सन्सहरू पढ्दा पनि हामीले डाइरेक्ट एन्सर पढ्छौँ है त। जस्तै यसको एन्सर हो 24 अक्टोबर 1945 है। अब हिन्ट पढौँ, संयुक्त राष्ट्र को सन्धि युएन चार्टरको होइन 26 जुन 1945मा हस्ताक्षर भएको थियो, तर 24 अक्टोबर 1945मा चाहिँ लागू भयो। हेर्नुहोस् है, हस्ताक्षर कहिले भयो भनेर सोधिन्छ, रिसेन्टली सोधेको क्वेसन पनि हो यो, 26 जुन 1945मा होइन भन्ने चाहिँ यसको स्थापना लागू भएको चाहिँ कहिले हो त 24 अक्टोबरमा हो र जुन दिन लागू भयो त्यसलाई चाहिँ युएनको स्थापना मानिन्छ भनेर चाहिँ याद गर्नु होला है। र अतिरिक्त जानकारी हेर्नुहुन्छ भने 50+1 भन्छ नि होइन, पोल्यान्ड सहित 51 राष्ट्रहरूले सुरुवाती सदस्यता लिएका थिए कि सुरुमा चाहिँ होइन, र हाल चाहिँ 193वटा छन् र यसको मुख्यालय अथवा चाहिँ मेन ठाउँ चाहिँ न्युयोर्क सहरमा छ भनेर याद गर्नु होला। र प्रश्न नम्बर 2 मा छ संयुक्त राष्ट्र सङ्घको महासभा जसलाई चाहिँ जनरल एसेम्ब्ली भन्छ, यसमा कति सदस्य राष्ट्र चाहिँ हुन्छन् भनेर भनेको छ। यसको एन्सर हो 193। यसको तपाईँले हिन्ट हेर्नुहुन्छ भने हाल विश्वमा 193वटा मान्यता प्राप्त सार्वभौम राष्ट्रहरू युएनका सदस्य छन्। दुई पर्यवेक्षक राष्ट्र जसलाई चाहिँ भ्याटिकन सिटी र प्यालेस्टाइनहरू छ भनेर हामीले याद गर्नुपर्छ, भ्याटिकन सिटी र प्यालेस्टाइन। र अतिरिक्त जानकारी हेर्नुहुन्छ भने सबै सदस्य राष्ट्र महासभामा समान मताधिकार राख्दछन्। प्रत्येक वर्ष सेप्टेम्बरमा चाहिँ महासभाको अधिवेशन हुन्छ भनेर चाहिँ याद गर्नुहोला। यो पनि प्रश्नै हो है, यो हिन्टमा राखिएको अतिरिक्त जानकारी पनि क्वेसनै हो। यसलाई चाहिँ हामीले 90वटा क्वेसन्स गराउन सक्थ्यौँ, तर हिन्ट राखेर पनि हामीले 30वटा क्वेसनमा धेरै कुराहरू समेट्ने प्रयास गरेका छौँ। हेर्नुहोला अब तेस्रो प्रश्न, संयुक्त राष्ट्र सुरक्षा परिषद जसलाई युएन सेक्युरिटी काउन्सिल पनि भन्छ, यसका स्थायी सदस्य होइन P5 भन्छ यसलाई, कतिवटा छन् भन्छ। P भनेको पर्मानेन्ट है, पर्मानेन्ट मेम्बर्सहरू कतिवटा छन् भन्छ। यो पाँचवटा छन्, पाँचवटा छन् है। जस्तै यसलाई चाहिँ ABCFR भनेर तपाईँले याद गर्न सक्नुहुन्छ। हिन्ट भनेको चाहिँ दोस्रो विश्वयुद्धको विजेता राष्ट्रहरू नै हुन् कि यिनीहरू। ABCFR, ए भनेको अमेरिका, बी भनेको बेलायत, सी भनेको चाइना होइन, ABCF भनेको फ्रान्स र आर भनेको रसिया। ABCFR यी 5 स्थायी सदस्य हुन् भनेर चाहिँ याद गर्न सक्नुहुन्छ। र अतिरिक्त जानकारी भनेको यी 5 राष्ट्रहरूसँग भिटो पावर हुन्छ होइन, भिटो पावर हुन्छ। कुल 15 सदस्य हुन्छन्, 5 स्थायी प्लस 10 अस्थायी हुन्छ, जुन 2 वर्षका लागि चाहिँ निर्वाचित हुन्छन्, 2-2 इयर्समा चाहिँ चेन्ज हुन्छ भन्ने कुराहरू चाहिँ थाहा पाउनुपर्छ तपाईँहरूले। यो 10 अस्थायी चाहिँ 2-2 वर्षमा चेन्ज हुन्छ है, 5 स्थायी भनेको त पर्मानेन्टै भयो यो। अनि प्रश्न नम्बर 4 मा छ संयुक्त राष्ट्र सङ्घको चाहिँ जुन हालको महासचिव सेक्रेटरी जनरल भन्छ, यसको नाम के भन्छ? एन्टोनियो गुटेरेस है, एन्टोनियो गुटेरेस भन्छ। र हिन्ट भनेको पोर्चुगलका पूर्व प्रधानमन्त्री गुटेरेस हुन्, 2017देखि महासचिव छन्, सन् 2026सम्म चाहिँ उनी नै हुन् भन्ने मानिएको छ। यदि सन् 26मा परिवर्तन भयो भने त्यही अनुसार हेर्नुहोस् भन्छ कि होइन, त्यही अनुसार हेर्नुहोस् भनेर लेखेको छ। अतिरिक्त जानकारी हेर्नुहुन्छ भने युएन को महासचिवको कार्यकाल चाहिँ 5 वर्षको हुन्छ र पुनर्निर्वाचित हुन पनि सकिन्छ। गुटेरेस चाहिँ कति हुन्? 9 महासचिव हुन् भन्ने चाहिँ थाहा पाउनुपर्छ तपाईँहरूले। प्रश्न नम्बर 5 मा भन्छ यो युनिसेफ भन्छ होइन, संयुक्त राष्ट्र बाल कोष, यसको पुरा नाम के हो भन्छ। तपाईँले के गर्नु होला भन्दाखेरि चाहिँ लास्टमा चिल्ड्रेन्स इमर्जेन्सी फन्ड है, इमर्जेन्सी भनेर खोज्नु होला, किनभने यसलाई चाहिँ अब एजुकेसन अरू अरू कुरा आउँछ। चिल्ड्रेन्स इमर्जेन्सी फन्ड लास्टमा हेर्नु होला, तपाईँको मिलिहाल्छ है। हिन्ट भनेको यो सुरुमा चाहिँ आपतकालीन कोषको रूपमा स्थापित भएको थियो, पछि इमर्जेन्सी शब्द हटाइयो तर नाम त्यही रह्यो भन्छ कि है। त्यही भएर मैले तपाईँलाई सुरुमै भनेको हिन्ट होइन। अतिरिक्त जानकारी हेर्नुहुन्छ भने युनिसेफको स्थापना चाहिँ 1946मा भएको थियो। यसले विश्वभर बालबालिकाको चाहिँ स्वास्थ्य, शिक्षा, पोषण र संरक्षणको लागि चाहिँ काम गर्छ। यो चाहिँ न्युयोर्कमै छ है, यसको प्रधान कार्यालय मुख्यालय भनौँ। WHO को मुख्यालय कहाँ छ भन्छ, अब तपाईँलाई थाहा छ स्विजरल्यान्ड जेनेभामा छ होइन, जेनेभा स्विजरल्यान्डमा छ। र WHO संयुक्त राष्ट्रसङ्घको विशेष एजेन्सी हो जसको मुख्यालय चाहिँ जेनेभामा रहेको छ, त्यही कुरा भयो यो। अतिरिक्त जानकारी हेर्नुहुन्छ भने यसको स्थापना चाहिँ 7 अप्रिल 1948मा है। 1948मा तपाईँको मानवाधिकार विश्वव्यापी घोषणापत्र पनि जारी भएको थियो र WHO पनि 1948मा जारी भएको थियो। 7 अप्रिललाई विश्व स्वास्थ्य सङ्गठन सरी विश्व स्वास्थ्य दिवसको रूपमा पनि मनाइन्छ। अप्रिल 7लाई चाहिँ यसको उत्पत्ति भएको हुनाले त्यसलाई चाहिँ वर्ल्ड हेल्थ डेको रूपमा पनि मनाइन्छ भनेर याद गर्नु होला। 7 नम्बरमा छ संयुक्त राष्ट्रको अन्तर्राष्ट्रिय अदालत आइसिजे भन्छ, यो चाहिँ नेदरल्यान्डको हेगमा छ होइन, the Hague नेदरल्यान्डमा छ। यसलाई विश्व अदालत पनि भनिन्छ। युएनको मुख्य न्यायिक अङ्ग पनि हो, युएनको अङ्गमध्येको एउटा अङ्ग हो यो। र अतिरिक्त जानकारी हेर्नुहुन्छ भने आइसिजेले राष्ट्रहरू बिचको विवादलाई सुनवाई गर्छ। यसको 15 जना चाहिँ न्यायाधीश हुन्छन् अनि जो चाहिँ 9 वर्षका कार्यकालका लागि चाहिँ निर्वाचित हुन्छन्, याद गर्नुहोला। र निम्नमध्ये कुन युएनको मुख्य अङ्ग होइन भन्छ। अब यसमा प्राय आइएमएफै दिएको हुन्छ कि यो होइन, इन्टरनेसनल मोनिटरी फन्ड हो, यो फरक हो। महासभा भइहाल्यो होइन, जनरल एसेम्ब्ली यो हो, सुरक्षा परिषद यो सेक्युरिटी काउन्सिल हो, सचिवालय हो होइन, यो चाहिँ होइन। युएन अब यता हेर्नुहोस् है, युएनको 6वटा मुख्य अङ्ग हुन्छन् कि महासभा होइन, जनरल एसेम्ब्ली भन्छ, सेक्युरिटी काउन्सिल, सुरक्षा परिषद, सचिवालय भयो, अन्तर्राष्ट्रिय अदालत भयो, अघि नै आइसिजे हामीले पढ्यौँ नि, अनि आर्थिक र सामाजिक परिषद इकोसक भन्छ त्यो भयो, अनि र ट्रस्टिसिप परिषद, ट्रस्टिसिप काउन्सिल भन्छ, यिनी चाहिँ हुन्। र यो आइएमएफ एउटा विशेष एजेन्सी हो, अङ्ग होइन नि त यो त होइन। आइएमएफ भनेको त एजेन्सी हो, आइएलओ भनेको एजेन्सी हो होइन, WHO agency हो, यसरी भन्नुहोस् है। अतिरिक्त जानकारी हेर्नुहुन्छ भने ट्रस्टिसिप परिषद जुन ट्रस्टिसिप काउन्सिल भनेको हाल निष्क्रिय छ कि, किनभने अब यसले कुनै पनि कोलोनिजममा रहेकोलाई चाहिँ छुटाउनु पर्ने छैन नि त, त्यो भएर पनि हो। र आइएमएफ र विश्व बैङ्क चाहिँ होइन ब्रिटेन वुड्स संस्था हुन् जुन युएनसँग सम्बन्धित तर स्वतन्त्र छन् भनेर चाहिँ याद गर्नु होला। संयुक्त राष्ट्रसङ्घको झन्डामा के को चित्र छ? जैतुनको चित्र। बहुत धेरैचोटि सोधेको क्वेसन यो होइन, योपालि पनि कहीँ न कहीँ सोध्छ, यो प्रश्न सोध्न सक्छ। र जैतुनको हाँगा शान्तिको प्रतीक हो, विश्वको नक्साले सम्पूर्ण मानव जातिलाई चाहिँ जनाउँछ होइन। अतिरिक्त जानकारी हेर्नुहुन्छ भने झन्डाको पृष्ठभूमि हल्का निलो रङको हुन्छ, झन्डै हेर्नु होला। यो डिजाइन चाहिँ सन् 1947मा अपनाइएको थियो होइन। र प्रश्न नम्बर 10मा छ संयुक्त राष्ट्रको universal declaration of human rights UDHR, अघि नै मैले भन्थेँ यो चाहिँ कहिले अपनाइएको थियो होइन, सेम डब्लुएचओकै उमा छ स्थापना 1948 हो है, डिसेम्बर 10 हो है, 1948 डिसेम्बर 10 भयो। प्रत्येक 10 वर्ष 10 डिसेम्बरले मानव अधिकार दिवस ह्युमन राइट्स डे पनि भनेर मनाइन्छ। अतिरिक्त जानकारी हेर्नुहुन्छ भने युडिएचआर 30वटा धाराहरूमा चाहिँ विभाजित छ। यो कानुनी रूपमा बाध्यकारी त छैन, तर अन्तर्राष्ट्रिय मानव अधिकार कानुनको चाहिँ एउटा आधार हो भनेर तपाईँले याद गर्न सक्नुहुन्छ। निम्नमध्ये कुन राष्ट्र युएन सुरक्षा परिषदको स्थायी सदस्य होइन भन्छ होइन। Which of the following is not a permanent member of UN Security Council भन्छ। जर्मनी होइन, तपाईँले अघि नै हेरिसक्नुभयो एबिसिएफआर हो, अनि एबिसिएफआरमा चाहिँ जी आएन नि त होइन, त्यही भएर बुझिहाल्नुभयो। P5मा जर्मनी छैन, त्यही त जर्मनी अस्थायी सदस्यको रूपमा चाहिँ निर्वाचित हुन सक्छ तर स्थायी छैन होइन भन्छ। अतिरिक्त जानकारी हेर्नुहुन्छ भने यो जर्मनी, जापान, भारत र ब्राजिल चाहिँ G4 स्थायित्व सदस्यको विस्तारको माग गर्ने प्रमुख देश चाहिँ हुन् है। फेरि दुईटा जज छ, जजा होइन, जजा भाब्रा भनेर याद गर्न सक्नुहुन्छ। अनि संयुक्त राष्ट्र सङ्घको चाहिँ आर्थिक र सामाजिक परिषदलाई इकोसक भन्छ। यसलाई कतिवटा सदस्य हुन्छन्, धेरै इम्पोर्टेन्ट, 54वटा हुन्छ है। र यी 54वटा चाहिँ 3 वर्षको लागि चाहिँ निर्वाचित हुन्छन्, यो पनि याद गर्नु होला। अनि यसको अतिरिक्त जानकारी भनेको इकोसकले युएनको विभिन्न विशेष एजेन्सीहरू जस्तै WHO, ILO, युनेस्को समन्वय गर्दछ भन्छ। संयुक्त राष्ट्र सङ्घको ट्रस्टी परिषद हाल किन निष्क्रिय छ भन्छ होइन। यसका विकल्पहरू धेरै छन्। यसको मेन विकल्प भनेको चाहिँ यसको सबै कार्य पुरा भयो कि अन्तिम ट्रस्ट क्षेत्र चाहिँ पलाउले स्वतन्त्र भयो कि पलाउले स्वतन्त्र गरायो 1994मा, पलाउले स्वतन्त्र गराएपछि यसको काम सकियो भन्ने हुन्छ। 1994मा पलाउलाई स्वतन्त्र भएपछि सबै ट्रस्ट क्षेत्रहरूको व्यवस्था समाप्त भयो भन्छ। अतिरिक्त जानकारी हेर्नुहुन्छ भने ट्रस्टीसिप परिषदले औपचारिक रूपमा आवश्यक परेमा मात्र बैठक बस्छ कि यो अझै पनि युएनको 6वटा मुख्य अङ्गमा चाहिँ छ तर निष्क्रिय छ कि होइन। सबैभन्दा सफल अङ्ग पनि मानिन्छ फेरि, तर निष्क्रिय भइसक्यो। संयुक्त राष्ट्रको मिलेनियम विकास लक्ष्य होइन, मिलेनियम डेभलपमेन्ट गोल्स एमडिजीको अवधि कति थियो भन्छ। यो 15 वर्षको थियो है, 2000बाट सुरु भएर 2015मा समाप्त भयो। त्यसपछि चाहिँ 2015देखि 30मा त अब एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल्सको चाहिँ अवधारणा आयो। अतिरिक्त जानकारी हेर्नुहुन्छ भने एमडिजीमा 8वटा लक्ष्य थिए, एसडिजीमा 17वटा लक्ष्य छन् र 269 सूचकहरू छन्। अनि संयुक्त राष्ट्र शान्ति स्थापना सेना होइन, युएन पिस किपिङ फोर्सलाई चाहिँ कुन पुरस्कार प्रदान गरिएको थियो भन्छ। यहाँ हेर्न सक्नुहुन्छ नोबल शान्ति पुरस्कार 1988मा होइन, 1988मा युएन शान्ति स्थापना सेनालाई नोबल पुरस्कार शान्ति पुरस्कार प्रदान गरिएको थियो। अतिरिक्त जानकारी हेर्नुहुन्छ भने युएनको विभिन्न अङ्ग र महासचिवहरूले पनि नोबल पुरस्कार पाएका छन्, जस्तै यो मानव अधिकार विश्वव्यापी छन् युएनएचसिआर होइन, यसरी युएनएचडिआर भनेको थियो त होइन। यसले यतिमा कोफी अनानले चाहिँ 2001मा होइन, यो थाहा पाउनुपर्छ। कोफी अनान भनेको चाहिँ महासचिव नै हुन्। अनि त्यसपछि कोफी अनान सायद मैले ठ्याक्कै कहाँ कहाँ हुन् ठ्याक्कै बिर्सेँ मैले, हेर्नुपर्छ है। कमेन्ट गर्नु होला कसैले याद छ भने कोफी अनान भनेर, इथोपियाको कि साउथ कोरिया, मैले ठ्याक्कै बिर्सेँ। अनि निम्नमध्ये कुन युएनको विशेष एजेन्सी हो भनेर सोध्छ, विश्व व्यापार सङ्गठन हो कि यो हो कि यो हो कि भनेर सोध्छ।
विशेष एजेन्सी चाहिँ के हो भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ हो। र यो चाहिँ एकदम पुरानो पनि हो। आइएलओ युएनको सबैभन्दा पुरानो विशेष एजेन्सी हो। स्थापना 1919 1919मा युएनसँग चाहिँ सम्बन्ध भएको होइन। अब हेर्नुहोस्, स्थापना 1919मा भएको, सम्बन्ध भएको 1946मा है। अतिरिक्त जानकारी हेर्नुहुन्छ भने अन्य विशेष एजेन्सीहरू जस्तै FAO, UNESCO, IMF, World Bank, ICAO, ITU होइन, युपियु, अनि त्यसपछि WMO, IMO, WIPO, IFAD, UNIDO, UNWTO होइन, यी छन्। यी एजेन्सीहरूको विशिष्टीकृत एजेन्सीहरूको बारेमा मात्रै 15वटा विशिष्टीकृत एजेन्सीहरूको एउटा भिडियो नै हामीले युट्युबमा ल्याएका छौँ, तपाईँले त हेर्न सक्नुहुन्छ। त्यसको डिटेल, त्यसको काम के हो, कहिले स्थापना भयो, युएनसँग कहिले जोडियोदेखि लिएर हरेक कुराहरू, नेपाल कहिले त्यसको चाहिँ समन्वयमा चाहिँ लाग्यो भन्ने कुराहरू सबै कुराहरू एउटा विशिष्टीकृत भिडियो नै छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ है यही युट्युब च्यानलमा। संयुक्त राष्ट्रसङ्घको हालको सदस्य सङ्ख्या कति छ भन्छ, 193, तपाईँहरूलाई थाहा छ। र सबैभन्दा नयाँ सदस्य भनेको दक्षिण सुडान हो, जुन चाहिँ 14 जुलाई 2011मा चाहिँ सामेल भएको थियो। अतिरिक्त जानकारी हेर्नुहुन्छ भने युएनमा सामेल हुनको लागि सुरक्षा परिषदको सिफारिस र महासभाको 2/3 बहुमत चाहिँ चाहिन्छ। भ्याटिकन सिटी र प्यालेस्टाइन चाहिँ पर्यवेक्षक राष्ट्र हुन्। संयुक्त राष्ट्र सुरक्षा परिषदको भिटो पावरको अर्थ के हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ स्थायी सदस्यले कुनै पनि मूलभूत प्रस्तावनालाई चाहिँ रोक्न सक्ने अधिकार हो कि होइन। यी P5 जना P5 सदस्यले चाहिँ रोक्न सक्छ एबिसिएफआरले होइन। यदि कुनै स्थायी सदस्य P5ले नो भोट दियो भने त्यो प्रस्ताव पारित हुँदैन, अरू चाहिँ सबैले हो भोट दिए पनि कि अरू सबैले हो भने पनि उनीहरूले नाइ भन्यो भने चाहिँ त्यो नयाँ प्रस्ताव चाहिँ पारित हुन्न भन्ने कुरा हो कि। अतिरिक्त जानकारी हेर्नुहुन्छ भने भिटो प्रायः चाहिँ शीत युद्धको समयमा धेरै प्रयोग भएको थियो। रुसले सबैभन्दा धेरै भिटो प्रयोग गरेको चाहिँ मानिन्छ, लगभग 120 पटक चाहिँ भन्छ। बाफ्रे, कति धेरै हेर्नुहोस् त। 19 नम्बर क्वेसन, संयुक्त राष्ट्र महासभाको अध्यक्षको कार्यकाल कति हुन्छ भन्छ। यो एक वर्ष मात्रै हुन्छ है। महासभाको अध्यक्षको कार्यकाल एक वर्ष मात्रै हुन्छ है। र यसको हिन्ट भनेको प्रत्येक वर्ष सेप्टेम्बरमा हुने अधिवेशनको लागि नयाँ अध्यक्ष चाहिँ निर्वाचित हुन्छ। र अतिरिक्त जानकारी हेर्नुहुन्छ भने अध्यक्षको चयन क्षेत्रीय घुमाफेराको आधारमा हुन्छ। अफ्रिका, एसिया, पूर्वी युरोप, ल्याटिन अमेरिका, पश्चिमी युरोप र अन्य होइन। र निम्नमध्ये कुन संयुक्त राष्ट्रको आधिकारिक भाषा होइन भन्छ। जर्मन चाहिँ आधिकारिक भाषा होइन, अरू रुसी, चिनिया, अरबी चाहिँ आधिकारिक भाषा हुन्, अझ इङ्ग्लिस पनि पर्छ। अनि युएनको 6 आधिकारिक भाषाहरू जस्तै अङ्ग्रेजी, फ्रान्सेली, स्पेन, रुसी, चिनिया, अरबी चाहिँ हुन् है त। र अतिरिक्त जानकारी हेर्नुहुन्छ भने यीमध्ये अङ्ग्रेजी र फ्रान्सेली कामकाजी भाषा हुन्, इङ्ग्लिस र फ्रान्स चाहिँ कामकाजको भाषा हुन् भने जर्मन आधिकारिक छैनन्, तर केही युएन एजेन्सीहरूले प्रयोग गर्न सक्छन् भन्ने कुरा आयो। र युएनएचसिआरको फुल फर्म के हो? लास्टको सिआर मात्रै हेर्नुहोस्, कमिसनर फर रेफ्युजिज, यति हेरे पुग्छ तपाईँहरूले। झुकाउने हो, एउटामा कमिसनर भन्छ, एउटामा कमिटी भन्छ होइन, क्राइसिस भन्छ। कमिसनर फर रेफ्युजिज यति हेर्नुहोस्, मिलिहाल्छ। यसले चाहिँ शरणार्थीहरूको संरक्षण र पुनर्वासको चाहिँ काम गर्छ। र अतिरिक्त जानकारी हेर्नुहुन्छ भने युएनएचसिआरको स्थापना 1950मा भएको थियो। यसले 2 पटक नोबेल पुरस्कार पनि जितेको छ। अघि नै हामीले माथि क्वेसनमा समावेश गरेको थियौँ, 1954 र 1981मा चाहिँ जितेको हो। र न्यूनमध्ये कुन देश संयुक्त राष्ट्रसङ्घको संस्थापक सदस्य होइन भन्छ। संयुक्त राष्ट्रसङ्घको चाहिँ संस्थापक सदस्य भनेको सुरुमै जुन 50+1 51+1 पोल्यान्ड भनेर हामीले पढ्छौँ, त्यति बेला चाहिँ नेपाल चाहिँ भएको थिएन। नेपाल पछि भएको 1955मा मात्रै। नेपालले सन् 1955मा मात्रै युएनको सदस्य बनेको थियो। संस्थापक सदस्यहरू 1945मै सामेल भएका थिए कि स्थापना कालसँगै समावेश भएका थिए। अतिरिक्त जानकारी भनेको चाहिँ यो नेपाल युएनमा सामेल हुने 14 डिसेम्बर 1955मा भएको थियो। भारत, तत्कालीन ब्रिटिस भारत संस्थापक सदस्य थियो भन्छ। अनि संयुक्त राष्ट्र शैक्षिक यो युनेस्को शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठनको मुख्यालय कहाँ छ? यो पेरिसमा छ। हामीले झन् विश्व यसमा चाहिँ हाम्रो 10वटा विश्व सम्पदामा सूचीकृत यसैमा भएको हो, यो कुरा याद गर्नुपर्छ। यसको मुख्यालय फ्रान्सको पेरिसमा छ। अतिरिक्त जानकारी भनेको युनेस्कोले विश्व सम्पदा स्थल वर्ल्ड हेरिटेज साइट, जसमा चाहिँ हाम्रो 10वटा सम्पदा छ है, याद गर्नुहोला, को सूची तयार गर्छ। यसको स्थापना 1945मा भएको थियो, यो कुरा पढ्नु पर्यो। त्यसपछि संयुक्त राष्ट्र सङ्घको सबैभन्दा ठुलो अङ्ग कुन हो भन्छ। ठुलो अङ्ग भनेको चाहिँ महासभा नै हुन्छ, नामै महा छ, महासभा भनेको ठुलो भइहाल्यो होइन, यसमा तपाईँहरूलाई समस्या हुँदैन होला। र यसको हिन्ट हेर्नुहुन्छ भने सबै 193 सदस्य राष्ट्र महासभामा चाहिँ प्रतिनिधित्व गर्न पाउँछन्, प्रतिनिधित्व हुन्छन्, त्यसैले चाहिँ यो ठुलो अङ्ग हो होइन, लोजिक हेर्नुहुन्छ भने त्यस्तो हो। अतिरिक्त जानकारी हेर्नुहुन्छ भने महासभाले बजेट होइन, सदस्यता, गैर बाध्यकारी प्रस्तावहरू चाहिँ पारित गर्छ कि। अनि संयुक्त राष्ट्र पर्यावरणीय कार्यक्रम युएनइपी भन्छ, युएनडिपी होइन है, युएनइपी पर्यावरणीय भन्यो, इन्भाइरोमेन्टल को मुख्यालय कहाँ छ भन्छ। यो पनि स्विजरल्यान्ड चाहिँ तपाईँहरूले धेरैले हानेको मैले देखिरहेको छु पेपरमा, तर यो चाहिँ नैरोबी केन्या है, केन्याको नैरोबीमा चाहिँ यो तपाईँले थाहा पाउनुपर्छ। र युएनइपी युएनको पहिलो एजेन्सी हो जसको मुख्यालय चाहिँ विकासशील देश अफ्रिकामा राखियो। भेरी भेरी इम्पोर्टेन्ट। अरू सबै चाहिँ कुनै पनि हेर्नुहोस् तपाईँहरूले चाहिँ म्याक्सिमम् अफ्रिकामा छैन कुनै पनि मुख्यालय, तर यो चाहिँ पहिलो चाहिँ युएनइपीलाई चाहिँ अफ्रिकामा राखियो। अतिरिक्त जानकारी भनेको युएनइपीको स्थापना 1972मा भएको थियो, यो याद गर्नुहोला। 1971मा चाहिँ हेलसिन्की सम्मेलन बसेको थियो, 1972मा चाहिँ युएनइपीको स्थापना भएको थियो होइन। यति बेला चाहिँ स्टकहोल्म सम्मेलन पनि भएको थियो, थाहा पाउनुपर्छ तपाईँहरूले। यसले वातावरणीय समस्याहरूमा अन्तर्राष्ट्रिय सहकार्य चाहिँ गर्छ है, यो कुरा चाहिँ नोटेड डाउन गर्नुहोला। र संयुक्त राष्ट्रको मानवाधिकार परिषद युएनएचआरसीको मुख्यालय कहाँ छ भन्छ होइन। यो तपाईँहरू सबैले थाहा भएको कमन क्वेसन हो, रिटर्न पढ्दाखेरि पनि तपाईँले थाहा पाउनु होला, जेनेभामै छ। र युएनएचआरसीले जेनेभामा बैठक गर्दछ। यसले पूर्व मानव अधिकार आयोग युएनसिएचआरको स्थान चाहिँ लियो भन्छ होइन। र अतिरिक्त जानकारी हेर्नुहुन्छ भने युएनएचआरसीमा 47 सदस्य राष्ट्र हुन्छन्, जुन महासभाद्वारा चाहिँ 3 वर्षका लागि चाहिँ निर्वाचित हुन्छन् है। र संयुक्त राष्ट्र सङ्घको सङ्घीय दिवस कहिले मनाइन्छ भन्छ। जति बेला स्थापना भयो 24 अक्टोबर 1945, त्यही 24 अक्टोबरलाई नै आधार मानेर मनाइन्छ भने। यसको हिन्ट हेर्नुहुन्छ भने अक्टोबर 24 1945मा युएन चार्टर लागू भएको थियो, त्यही कुरा आयो। त्यसैले यो दिन चाहिँ युएन डे मनाइन्छ, त्यही हो कुरा। र अतिरिक्त जानकारी भनेको 1948देखि यो दिवस मनाइँदै आएको थियो। मनाउनुको कारण चाहिँ स्थापना यो भएको हुनाले हो, स्थापना कालदेखि मनाउँदै आएको होइन कि यसको चाहिँ लगभग 3 वर्षपछि होइन 1948देखि चाहिँ मनाउँदै आएको थियो। र 1948मै मानव अधिकार विश्वव्यापी घोषणापत्र पनि जारी भएको थियो। धारा कतिवटा छन्, 30वटा छन्, त्यो पनि याद गर्नुहोला। अघि नै हामीले भनिसक्यौँ। धेरै देशहरूमा यो दिन विद्यालयहरूमा चाहिँ विशेष कार्यक्रम मनाइन्छ हो, यो रियल हो। तपाईँहरू विद्यार्थी हुँदाखेरि पनि मनाइएको थियो होला विभिन्न स्कुलमा। निम्नमध्ये कुन युएनको जिम्मेवारी होइन भन्छ कि, कुन होइन जिम्मेवारी युएनको भन्दाखेरि चाहिँ हेर्नुहोस् एउटा अप्सन फेक अप्सन हुन्छ कि अन्तर्राष्ट्रिय व्यापारमा ट्यारिफ तोक्ने, यो त होइन नि त, तपाईँहरूलाई थाहा छ नि त होइन। यस्तै फेक अप्सनलाई टिकाउनु होला मिलिहाल्छ, किनभने यो ट्यारिफ तोक्ने काम त विश्व व्यापार सङ्गठनको हो नि त होइन, युएनको होइन, तपाईँलाई थाहा छ। त्यही पनि मैले लेखिराखेको कि होइन। अतिरिक्त जानकारी हेर्नुहुन्छ भने युएनको उद्देश्यहरू युएन चार्टरको धारा 1 मा चाहिँ उल्लेख छ, थाहा पाउनु युएनको उद्देश्य के हो होइन, यो किन युएन चाहिँ ओपन भयो भन्ने कुरा चाहिँ यसको धारा 1 मा छ होइन। र व्यापार नीति युएनको प्रत्यक्ष दायराभित्र पर्दैन भन्ने कुरा पनि तपाईँले धारा 1 पढेर थाहा पाउनुहुन्छ, पढ्न सक्नुहुन्छ है, नेटमा एभाइलेबल छ। सुरक्षा परिषदको गैर स्थायी सदस्यहरूको कार्यकाल कति हुन्छ भन्छ, 2 वर्ष हुन्छ होइन। नन पर्मानेन्ट मेम्बर्स जुन 10वटा छन्, हामीले अघि नै भन्यौँ नि होइन, त्यो चाहिँ दुई वर्षको लागि हुन्छ, जुन स्थायी त सधैँभरि भइहाल्यो, 5वटा मात्र छन् एबिसिएफ होइन। र यसको हिन्ट हेर्नु भनेपछि 10वटा गैर स्थायी सदस्यहरू 2 वर्षको लागि निर्वाचित हुन्छन् र प्रत्येक वर्ष 5वटा स्थानको लागि चाहिँ निर्वाचित हुन्छन्। हेर्नुहोस् है, टोटल्ली सबै चेन्ज हुन्न भन्ने कुरा थाहा पाउनुपर्छ। अतिरिक्त जानकारी हेर्नुहुन्छ भने चाहिँ पुनः निर्वाचित हुनको लागि कम्तीमा 1 वर्षको अन्तराल चाहिँ हुनुपर्दछ भन्छ। र प्रश्न नम्बर 30 आजको हाम्रो अन्तिम क्वेसन, मोस्ट इम्पोर्टेन्ट क्वेसन, संयुक्त राष्ट्र चार्टरमा हस्ताक्षर गर्ने अन्तिम राष्ट्र कुन हो ल भन्नुहोस्? पोल्यान्ड हो है, पोल्यान्ड हो। र पोल्यान्डले 15 अक्टोबर 1945मा चार्टरमा हस्ताक्षर गर्यो, तर यसलाई संस्थापक सदस्यको रूपमा सूचीबद्ध गरिएको थियो किनभने यो दोस्रो विश्वयुद्धको सहयोगी थियो कि। र अतिरिक्त जानकारी हेर्नुहुन्छ भने 51 संस्थापक सदस्य मध्ये पोल्यान्ड 51औं चाहिँ थियो, लास्ट थियो कि। त्यहाँ यसले 24 अक्टोबर 1945 भन्दा अगाडि नै हस्ताक्षर गरेको थियो, तर पुष्टि चाहिँ पछि भएको हो। अब यति डिपमा चाहिँ थाहा पाउनु पर्दैन, हाम्रो पिडिएफ यतिमै सकिन्छ। यो पिडिएफ चाहिँ लोकसेवा आयोग तयारी क्लासमा गएर चाहिँ हामीले हेर्न सक्छौँ। यो कन्टेन्ट, यो भिडियो, यो फर्मेट, यो स्टाइल तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। मन पऱ्यो भने यस्तै नयाँ चाहिँ अपकमिङ भिडियोजहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ। Thank you so much.